त्यो बेलामा मजाले मलाई चाहिँ अफर आएको हो। मैले त्यहीँ पनि भनेको छु, फेरि पनि भन्दैछु दोहोऱ्याएर, यो "Fix your price, we'll beat it" ठ्याक्क भनेकै त्यही हो सेन्टेन्स। तेरो मूल्य कति हो, मूल्य भन्, त्योभन्दा हामी बढिदिन्छौँ। तर त्यस पछाडि हामीले भनेको जसरी हामीले दिएका प्रमाणहरू राखेर भिडियो बनाउनुपर्छ, फ्रेमिङ गर्नुपर्छ। अर्को हिसाबले प्लान्टेड न्युज आउँछ, त्यो प्लान्टेड न्युजलाई तैँले फैलाइदिनु पऱ्यो। मेरो प्रष्ट एन्सर थियो, मैले अब यस पछाडि जिन्दगी बाँच्नको लागि मलाई जे जे चाहिन्छ, I have enough। मलाई कसैको पैसा लिएर बाँच्नु छैन। मसँग जति छ त्यसले अहिले तुरुन्तै रिटायरमेन्ट लिएँ भने पनि मसँग जिन्दगीभर अब बाँच्ने गरेको पैसा छ। Fine, I'm done, मलाई पैसा चाहिँदैन।
भ्रष्टाचार, यो बेथिति र यो कुशासनको बारेमा जति पनि कन्टेन्टहरू क्रिएट गरिराख्नु भएको छ, त्यो चाहिँ पैसाको लागि होइन।
पैसा, एक्ज्याक्टली त्यही कुरा भन्दै अब तपाईँलाई यहाँ अब फेरि घमण्ड गऱ्यो भन्लान्। अहिले तपाईँलाई अफलाइनमा देखाउन, तपाईँ हेर्न चाहनुहुन्छ भने म देखाइदिउँला। मेरा धेरैवटा इन्भेस्टमेन्ट पोर्टफोलियो मध्येमा एउटा पोर्टफोलियो देखाइदिन्छु। 1, 10, 100, 1000, 10,000, 100,000, million, 7 डिजिटको।
ओ my God.
अब त्यो एउटा पोर्टफोलियो भयो। मसँग इन्भेस्टमेन्ट प्रोपर्टीहरू छ, म साइडमा बिजनेस पनि गर्छु। अब एउटा भिडियोबाट आएको 300, 400, 500, 700, 1000 डलरले मैले के गर्ने? त्यति मात्रै होइन, मैले दुई तिन पटक भनेको छु, फेरि पनि यहाँ पनि भन्दैछु, सोसल मिडियाबाट, युट्युब मात्रै होइन, सोसल मिडिया, फेसबुकबाट पैसा आउँछ, टिकटकबाट पैसा आउँछ, युट्युबबाट पैसा आउँछ। सोसल मिडियाबाट आएको सबै पैसा खर्च कटाएर, खर्च त कटाउनु के ट्याक्स तिर्नुपर्छ यहाँ अमेरिकामा त ट्याक्स नतिर्दा केही हुँदैन। खर्च कटाएर बाँकी रहेको पैसा सबै नेपाल पठाइदिन्छु, एक पैसा पनि राख्दिनँ म।
नेपाल के का लागि?